नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। चुनावमा काम गर्नुपर्दा जनक शिक्षाले समयमै पुस्तक छाप्न नसकेको शिक्षा मन्त्रीको दावी। पुस्तक उपलब्ध हुने वैकल्पिक व्यवस्था गरिएको उल्लेख। उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन सुरु। मेलम्चीको विकल्पमा तीन खोलाको पानी ल्याउन अध्ययन भइरहेको खानेपानी मन्त्रीको भनाई। असार 15 गतेसम्म 80,000 मेट्रिक टन मल उपलब्ध गराउने कृषि मन्त्री यादवको आश्वासन। मल कारखाना खोल्ने कुरा प्राथमिकतामा। एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। करको दर हेरफेर गरेको आरोप लागेकाले पदमा बस्न नमिल्ने टिप्पणी। र भारतमा धार्मिक प्रदर्शन चर्किँदै उत्तर प्रदेशमा मुस्लिम नेताका घर भत्काइयो। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक आउँदो असार 2 गते बस्ने भएको छ। बैठक असार 1 गते बस्ने भनिए पनि विशेष कारणले असार 2 गते बस्ने भएको हो। राष्ट्रिय सभाको बैठक विशेष कारणवश तोकिएको दिन बस्न नसक्ने भएकाले असार 2 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम त्यस दिनका लागि बैठक बस्ने निर्धारण भएको सूचनामा भनिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पालिका चुनावका कारण समयमै पुस्तक छाप्न नसकेको दावी गर्नुभएको छ। आज मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदले सोधेका प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। वैशाख 30मा सम्पन्न पालिका चुनावका लागि जनक शिक्षाका कर्मचारीले पनि काम गर्न परेको हुँदा पुस्तक छपाईमा ढिलाइ भएको हो। कोभिड-19 र रुस युक्रेन युद्धका कारण पनि समयमै पुस्तक छाप्न नसकेको उहाँले बताउनु भएको छ। मन्त्री पौडेलले शैक्षिक सत्रमा पाठ्यपुस्तक पुग्न नसके पढाइमा बाधा नपरोस् भनी सामग्री उपलब्ध हुने वैकल्पिक व्यवस्था गरिएको बताउनुभयो। सरकारले मेलम्चीको विकल्पका रूपमा मकवानपुरको सिस्नेरी, ललितपुरको ठोसे र भक्तपुरको महादेव खोलाबाट काठमाडौँ उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन सुरु गरेको छ। प्रतिनिधि सभामा मन्त्रालयगत बजेट छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको मंगलबार जवाब दिँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्ची आयोजनाको विकल्प र पूरक योजनाको रूपमा तीन खोलाको अध्ययन भइरहेको बताउनु भएको हो। वर्षायाम सुरु भएको कारण हाल सरकारले काठमाडौँमा मेलम्चीको पानी ल्याएको छैन। मन्त्री चौधरीका अनुसार वर्षायाममा सुरुङमा क्षति पुग्न सक्ने हुनाले पानी ल्याउन बन्द गरिएको हो। यसअघि 2078 असार 1 गते आएको बाढीले मेलम्चीको मुहान र अन्य संरचना ध्वस्त पारेको थियो। सरकारले चैत मसान्तदेखि मेलम्चीको पानी अस्थायी रूपमा वितरण गरे पनि हाल बन्द गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेको छ। बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा अनधिकृत व्यक्ति प्रवेश गरेर करको दर हेरफेर गरेको भन्नेबारे प्रश्न उठ्दा पनि अर्थमन्त्री संसदमा उपस्थित भएर जवाब नदिएको भन्दै एमाले अर्थमन्त्री पदमा बसिरहन नैतिक रूपमा नमिल्ने बताएको हो। आजको प्रतिनिधि सभा बैठकको सुरुमा नै एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै उहाँको राजीनामा माग गर्नुभयो। सांसद पाण्डेले अर्थमन्त्री शर्मालाई बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिहरूसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने बताउनुभयो। उहाँले गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री शर्मामाथि छानबिन हुनुपर्ने बताउनुभयो। सांसद पाण्डेले यस विषयमा संसदले पनि कदम चाल्नुपर्ने बताउनु भएको छ। सांसद पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यानाकर्षण गराउनु भएको छ। त्यस्तै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभामा अर्थ मन्त्रालयको विनियोजित बजेटको विषयमा अर्थमन्त्री जनार्दन शर्माले जवाब दिने कार्यसूची हटाउन माग गर्नुभएको छ। भट्टराईले अर्थमन्त्री शर्माले दिने जवाबमा एमाले भाग नलिने भन्दै कार्यसूचीबाट हटाउन माग गर्नुभएको हो। कुटपिटको आरोपमा दाङको तुलसीपुरबाट पक्राउ परेकी लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला कुमारी खत्री ओलीलाई जिल्ला प्रहरी कार्यालय घोराईले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयबाटै मुद्दा प्रक्रिया अघि बढाउने गरी जिल्ला प्रहरी कार्यालय ल्याइएको दाङका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक एसपी सुरेश काफ्लेले जानकारी दिनुभएको छ। विमलाले आज बिहान तुलसीपुर नगरपालिका वडा नम्बर 5 का एकराज बस्नेतको घरमा गएर एकराजकी श्रीमती मिना भण्डारी बस्नेत र उनकी छोरीलाई हातपात गरेपछि प्रहरीले पक्राउ गरेको हो। विमलाको कुटाइबाट मिनाको अनुहार र छातीमा चोट लागेको र कपडा च्यातिएको प्रहरीले जनाएको छ। राज्यमन्त्री ओलीले एकराज बस्नेत आफ्नो श्रीमान रहेको दावी गर्दै आफूहरूमाथि कुटपिट गरेको पीडित मिना भण्डारीको भनाइ छ। विमला एकराजको घरमा सुरक्षा गार्डसहित झण्डावाला गाडीमा पुग्नु भएको प्रहरीले जनाएको छ। विमलालाई प्रहरीले इलाका प्रहरी कार्यालयबाट बाहिर निकाल्दा पीडितका आफन्तले कारबाहीको माग गर्दै नाराबाजी गरेका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले आउँदो असार 15 गतेसम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने दावी गर्नुभएको छ। कृषि मन्त्रालयको विनियोजित बजेट सम्बन्धमा प्रतिनिधि सभामा भइरहेको मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री यादवले साल्ट ट्रेनिङले ठेक्का लगाएको मल असार 15 गतेसम्म आइपुग्ने बताउनु भएको हो। यस्तै सरकार सरकार G2G प्रक्रिया मार्फत भारतसँग खरिद गर्ने मल पनि चाँडै ल्याइने पहल भइरहेको उहाँले बताउनु भएको छ। यस्तै रासायनिक मलको सट्टा सानो युरिया मल आयात भइरहेको भन्दै मन्त्री यादवले त्यो प्रयोग गर्न अनुरोध गर्नुभएको छ। उहाँले सरकारले मल कारखाना निर्माणको विषय चाँडै टुङ्गो लगाउने पनि बताउनु भएको छ। नेपालमा मल आयात गर्दा सँगै अभाव भइरहेको यो समस्याको स्थायी समाधान मल कारखाना नै भएकाले मल कारखाना खोल्ने कुरालाई सरकारले प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। सेयर बजार आज मंगलबार पनि घटेको छ। हिजो सोमबार 15 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 36.07 अङ्कले घटेर 1996.26 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, उत्पादन, जलविद्युत व्यापार र होटल तथा पर्यटन समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 223वटा कम्पनीको 41,47,000 किता सेयर 1 अर्ब 18 करोड रुपैयाँमा कारोबार भएको छ। भारतको उत्तर प्रदेश राज्यमा प्रशासनले केही मुस्लिम नेताको घर भत्काएको छ। धार्मिक प्रदर्शनले हिंसात्मक रूप लिएपछि त्यसमा सहभागी नेताहरूको 3वटा घर प्रशासनले भत्काएको हो। भारतमा धार्मिक प्रदर्शन भने थप चर्कँदै गएको छ। प्रदर्शनका क्रममा उत्तर प्रदेशमा 300 जनाभन्दा धेरै पक्राउ परेका छन्। घर भत्काउने कदमको विपक्षी दलका नेताहरूले विरोध जनाएका छन्। उनीहरूले त्यहाँका मुख्यमन्त्री योगी आदित्यनाथ नेतृत्वको सरकारले अल्पसंख्यक मुस्लिम समुदायलाई तारो बनाएको आरोप लगाएका छन्। घर भत्काउने कार्यमा संलग्न प्रयागराज विकास प्राधिकरणका अधिकारीले भने ती घरहरू गैरकानुनी भएकाले मे महिनामै कार्यालयमा हाजिर हुन सूचना जारी गरिएको बताएका छन्। तर पीडितहरूले भने प्रदर्शनपछि मात्रै एकाएक घरमा सूचना टाँसिएको बताएको बीबीसीले जनाएको छ। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज ओमनसँग खेल्ने भएको छ। खेल बेलुका 9:15 बजे हुने भएको छ। यसअघि नेपालले 2 खेलमा 1मा बराबरी र 1मा हार बेहोरेको छ। अस्ति अमेरिकासँगको खेलमा नेपालले बराबरी गर्दै अङ्क बाँडेको थियो भने त्यसअघि पहिलो खेलमा ओमनसँग नै 13 रनले पराजित भएको थियो। नेपाल 14 खेलमा 6मा जित, 7मा हार र 1मा बराबरी सहित छैटौं स्थानमा रहेको छ। नेपालको 13 अङ्क रहेको छ। त्यस्तै अमेरिका 22 खेलमा 10मा जित, 11मा हार र 1मा बराबरी सहित 21 अङ्कका साथ चौथो स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। चुनावमा काम गर्नुपर्दा जनक शिक्षाले समयमै पुस्तक छाप्न नसकेको शिक्षा मन्त्रीको दावी। पुस्तक उपलब्ध हुने वैकल्पिक व्यवस्था गरिएको उल्लेख। उपत्यकामा पानी ल्याउने विषयमा अध्ययन सुरु। मेलम्चीको विकल्पमा 3 खोलाको पानी ल्याउन अध्ययन भइरहेको खानेपानी मन्त्रीको भनाई। असार 15 गतेसम्म 80,000 मेट्रिक टन मल उपलब्ध गराउने कृषि मन्त्री यादवको आश्वासन। मल कारखाना खोल्ने कुरा प्राथमिकतामा। एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। करको दर हेरफेर गरेको आरोप लागेकाले पदमा बस्न नमिल्ने टिप्पणी। र भारतमा धार्मिक प्रदर्शन चर्किँदै उत्तर प्रदेशमा मुस्लिम नेताका घर भत्काइयो।
हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।